पोलिसीमा पहिला लागिरहेको थियो, तर त्यसमा अलि गहिरो अध्ययन बिना यो अलि त्यति सहज छैन भन्ने अहिले हाम्रो बुझाइरहेको छ। अहिले हाम्रो आएको ऐनमा अब हतारमा राखिएका प्रावधानहरू यहाँहरूले अध्ययन गर्नुहोला। मैले पनि अझै त्यसलाई हेर्न, बुझ्न र व्याख्या गर्न बाँकी छ। यो एक दुईजनाले मलाई सोध्नुभएको थियो, तपाईँहरूले औधोगिक क्षेत्र बनाउनुहुन्छ कि बनाउनुहुन्न, हामी बनाउँछौँ भने तपाईँहरूकोमा लगानी गर्न को जान्छ भनेर सोध्नुभयो उहाँले। कहाँबाट लगानीकर्ता लिएर आउनुहुन्छ भने लगानीकर्ता बाहिरबाट ल्याउनु पर्ला जस्तो लाग्दैन मलाई भने उहाँ चाहिँ अचम्म पर्नुभयो। मैले त लगानीकर्ता यहाँ जति पनि देखेको छु हेर्नु, यो हामीले मारवाडीलाई ल्याएर जग्गा दिएर उद्योग गर्न लगाएर त्यसले कमाएर उही ससुराली मावाली लाने, इन्डियामै लाने घुमाइफिराइ, त्यो जो धनी त धनी नै छ, उसलाई किन ठाउँ दिने, किन उद्योग खोल्नलाई जग्गा दिने जस्तो मलाई लाग्छ। यो मैले खालि छलफल र बहसको लागि कुरा गरेँ। कमाइसकेका मान्छे धनी उद्योगपतिलाई हात जोडेर चाकरी गरेर मेरोमा आएर उद्योग खोलिदेऊ भन्न पर्छ, त्यो गरेर एक दुईजनालाई जागिर लगाइदियो भनेर हाम्रो उन्नति भइहाल्छ जस्तो मलाई लाग्दैन। हामी औधोगिक क्षेत्र बनाऊ, नगरपालिकामा सरकारी जग्गामा औधोगिक क्षेत्र बनाऊ, बाटो बनाऊ, त्यसमा बिजुली लैजाने, पानीको व्यवस्था गर्ने, फोहोर व्यवस्थापनको राम्रो प्रबन्ध गर्ने, कम्पाउन्ड वाल सब सुरक्षा गर्ने, उद्योग दर्ता नवीकरण त्यहीँ भित्रबाट हुने प्रावधान, सरकारी सेवा पनि सञ्चालन गर्ने, सानै इकाइमा किन नहोस्। र यहाँ भएका सहकारीहरूलाई उद्योग खोल्न चाहनुहुन्छ भने त्यो जग्गा लामो लङ टर्म लिजमा उहाँहरूलाई दिने भने जग्गामा लगानी गर्न परेन, पूर्वाधारमा लगानी गर्नु परेन, सिधै घर बनाउने, मेसिन ल्याएर जोडेर उत्पादन गर्ने भने र उहाँहरूलाई कर पनि लामो समयसम्म छुट दिने हो भने सहकारीका सदस्यहरूको एउटा नियमित आय आर्जन हुन पनि हुन सक्छ र त्यसले समग्र नगरपालिकाको जनजीवनलाई एकदम बिस्तारै तर दिगो रूपमा माथि उठाउन सक्छ जस्तो मलाई लाग्छ। यो कुरालाई हामीले बहस छलफलमा लान पर्छ र हामीले यो ढङ्गले हामीले यो ठाउँमा औधोगिक क्षेत्र स्थापना गर्न सक्यौँ भने यसले यहाँको जनताको जीवनस्तरलाई धेरै माथि लैजान्छ र यो सहकारीमा रहेको जुन निष्क्रिय पुँजी छ यो सबै पुँजीलाई उत्पादनमा यसले रूपान्तरण गर्न सक्छ। अहिले हाम्रो सहकारीमा भएको जति पैसा छ त्यसको सानो अंश मात्रै उत्पादनमा लागेको छ, ठुलो अंश अहिले उत्पादनमा लागेको छैन। त्यसकारण हामी गरिब छौँ, देश गरिब छ, पैसा छ तैपनि हामी गरिब छौँ। यो हामीसित भएको रकमको ठुलो हिस्सा हामीले त्यसलाई उत्पादनमा लगाउने नीति अवलम्बन गरिनुपर्छ। प्राथमिकता साथ हामी त्यो काममा लाग्नुपर्छ। एउटा सहकारीले एउटा उद्योग इन्डस्ट्री इस्ट्याब्लिस गर्न सक्दैन भने के भयो, दुईटा तिनवटा मिलेर गरे भयो। अनि सहकारीहरू स्वतः मर्ज हुने पोलिसी ल्याउन सकिन्छ। उहाँहरू आवश्यकताले अझै सुदृढ र सङ्गठित भएर बलियो संस्था आफै स्थापना गर्नुहुन्छ, त्यो हिसाबले अगाडि बढ्दा राम्रो हुन्छ भन्ने हामीले सोचेका छौँ। नागरिक अनुशासन धेरै गाह्रो कुरा छ।